फेस राम्रो देखेको छ कि छैन फ्रेममा, हैन? फेस त मेरो अब खासै राम्रो छैन, फ्रेममा म ठ्याक्क सुहाउँदिलो देखेको छु कि छैन, यो चाहिँ सबैजनालाई मैले निवेदन गरेँ फर्स्टमै। किन भन्दाखेरि मलाई क्यामेराम्यान छैन, कसैले भिडियो खिचिदिन आउँदैन, हैन? आफैले यो सेल्फी स्टिकबाट खिच्न पर्ने हुन्छ, त्यही भएर यो कुरा चाहिँ मैले भनेको सम्पूर्ण साथीहरूलाई। र आजको भिडियो म कसैलाई प्रमाण दिन, मोटिभेसनल दिन, के कुराको एभिडेन्स दिन आएको होइन। म जे हो त्यो सत्य बोल्न आएको, आफूभित्रको म खोज्ने दाउले यो भिडियो मैले रेकर्ड गरेको छु। यहाँ पनि अलिकति डिस्टर्ब होला कि जस्तो लाग्यो, होइन? यहाँ घरहरूको काम गर्ने मान्छेहरू रहेछन् यतातिर, त्यही भएर होइन मलाई अलि शान्त ठाउँै चाहिएको छ। किन भन्दाखेरि शान्त ठाउँमा बसेर मैले भिडियो रेकर्ड गर्नुपर्छ, किनभने तपाईँले पनि प्रष्ट सुन्नुपर्छ नि मेरो आवाज त। सो त्यही भएर है त, त्यही दायाँ बायाँ डिस्टर्ब भएछ भने सरी, त्यसको लागि चाहिँ म पहिल्यै तपाईँहरूलाई सतर्क र जानकारी गराउन चाहन्छु। हामी दिनदिनै आफ्नै किसिमको लडाइँमा लडिरहेका छौँ, चाहे त्यो समाजप्रति होस्, चाहे त्यो घरमा होस्, चाहे जुनसुकै काण्डमा, जुनसुकै ठाउँमा होस्, हामी हरेक दिन आफ्नो लडाइँ लडिरहेको छौँ। एकदम अनौठो किसिमको लडाइँ के हो कि होइन भन्नुहोस् त, हो नि। सो त्यही लडाइँ लड्ने क्रममा चाहिँ हामीले समाजमा होस्, जस्तो सुकै ठाउँमा होस्, जहाँसुकै होस्, जेसुकै होस्, जहाँ पनि हामीले प्रमाणै देखाउन पर्ने भयो कि स्थिति। प्रमाण, घरको प्रमाण, घर छ कि छैन, होइन, सम्बन्धको प्रमाण, यहाँ हरेक कुराको प्रमाण के, हरेक कुराको जेको पनि प्रमाण खोज्ने जमाना भयो, चलन आयो कि, यस्तो भयो कि, किन यस्तो भयो त भनेर मैले आफूले पनि महसुस गरेँ। किन यस्तो भयो त, ल किन भयो त, जे कुराको पनि प्रमाणै चाहिने भयो, होइन? सम्बन्ध गाँसेको छ, प्रमाण चाहियो, घर किनेको छ, घर बनाएको छ, त्यो ठाउँको प्रमाण चाहियो, सोसल मिडियामा यति ऊ छ, ऊ छ, यति छ, त्यसको पनि प्रमाण चाहियो। किन यस्तो भयो त समाज भन्ने कुरा चाहिँ एकदम जटिल हो क्या। यो प्रश्न चाहिँ एकदमै जटिल छ क्या। हामी युवाहरू, साथीहरू सबैजना पनि यही लडाइँमै लडिरहेको छौँ कि प्रमाण जुटाउनका लागि के हरेक सङ्घर्ष, कष्ट, दुःख झेलिरहेको छौँ कि प्रमाणकै उसमा कि। अनि यसरी प्रमाण जुटाउँदा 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 आफू चाहिँ को हो भन्ने कुरा चाहिँ किन बिर्सिन गयो त भन्ने कुरा चाहिँ महत्त्व छ कि। सबभन्दा महत्त्वपूर्ण भनेको कुरा भनेको त्यो हो कि आफू को हो, के हो भन्ने कुरा चाहिँ कसैलाई पर्वाह छैन, प्रमाण मात्रै जुटाउन खोजिरहेछौँ कि हामी सबै कुरा के, सबै कुराको प्रमाण। यसले त एउटा ठाउँमा पुगेपछि त शान्ति, खुसी, होइन, त्यो सन्तुष्टि त नआउला जस्तो देखियो नि त स्थिति हेर्दाखेरि त, हो कि होइन भन्नुहोस् त? जे कुराको नि प्रमाण, यदि केही छैन भने म छु नि त भन्ने मान्छे को त खोइ? त्यस्तोतिर पुगिसक्यो क्या समाज त। घरको प्रमाण छैन, सम्बन्धको प्रमाण छैन, के को ऊ छैन, प्रमाण छैन, छैन भनिस् त अनि विश्वासै नगर्ने चलन, विश्वासै नगर्ने जमाना आयो कि। यो कुरा चाहिँ म हरेकचोटि आफूले आफूलाई पनि प्रश्न सोधिरहेको हुन्छु र कुराहरू सेयर गरौँ भनेर तपाईँहरूलाई सेयर गर्न पनि लागिरहेको छु, होइन। अब यो क्यामेरा चाहिँ रेकर्ड भएको छ कि छैन, म एकचोटि पछाडि फर्काउँछु ल साथीहरू, किन भन्दाखेरि अब क्यामेरा रेकर्ड गरिदिने साथीहरू हुनुहुन्न मसँग।
मच्छरले पनि टोक्दो रहेछ लास्ट यार साथीहरू। त्यही भएर कुराहरू कता कता मोडिन सक्छ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। तर मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नु भइसक्यो, मलाई थाहा छ, प्रष्टसँग हजुरहरूले बुझ्नु भइसक्यो, प्रष्टसँग क्लियरसँग हजुरहरूले बुझ्नु भइसक्यो। यसलाई मैले धेरैचोटि भन्दाखेरि फेरि यो कुराको त्यति मान्यता पनि पाउँदैन, होइन। त्यही भएर हामीले पनि आफूभित्रको म खोज्नु पर्यो। तपाईँ के हो, तपाईँ होइन खालि अरूको लागि होइन, जे कुरा पनि अरूकै लागि अरूकै लागि होइन, आफ्नो दुःख सङ्घर्ष कष्ट होइन, अरूको सपना पुरा गर्नको लागि मात्रै तपाईँ खर्चेर बस्नुहुन्छ भने तपाईँले सिम्पलभन्दा सिम्पल हरेक दिन आफ्नो लागि 10-15 मिनट मात्रै छुट्याइदिनुहोस्। किनकि त्यो 10-15 मिनट एक घन्टा, ल एक घन्टा मानौँ, एक घन्टा तपाईँले आफ्नो लागि छुट्याइदिनु भयो भने आफूलाई चिन्नको लागि आफू को हो, म के हुँ, मेरो भावना, मेरो शैली, मेरो विचार, मेरो योजना कस्तो छ, के छ भन्ने कुरा तपाईँले चिन्न सक्नुहुन्छ कि। यदि त्यो चिन्न सक्नुभयो भने त्यो जस्तो शक्तिशाली, प्रमाणभन्दा पनि धेरै शक्तिशाली चिज त्यो हो कि गाइस। प्रमाणभन्दा पनि शक्तिशाली चिज चाहिँ त्यो हो कि। त्यही भएर त्यो चिज पाउनको लागि चाहिँ हरेक दिन आफूले आफ्नो लागि छुट्याउनु पर्छ। बुझ्नुभयो नि होइन? यसरी मैले यो भिडियो बनाइरहेको छु, जुन मैले 365 दिनको एउटा टार्गेट, योजना, प्लान लिएर मैले भिडियोहरू बनाइरहेको छु हरेक दिन। यो कति नम्बरमा पर्यो, कति दिनकोमा पर्यो त्यो मलाई ठ्याक्कै थाहा हुँदैन, किन भन्दाखेरि मैले भिडियो रेकर्ड गरिरहँदाखेरि त्यो कुराहरू यति नम्बरको भिडियो आज भनेर थाहा हुँदैन, किनभने पेन्डिङमा हुन्छ भिडियोहरू, धेरै पेन्डिङमा हुन्छ होइन। अब जस्तै यसरी छुट्टीको दिन छ भने आज अलिकति एउटा दुईवटा रेकर्ड गऱ्यो, भोलि एउटा दुईवटा रेकर्ड गऱ्यो, हो त्यसरी मैले चाङ बनाएर राखेको छु भिडियोहरू। किन भन्दाखेरि आफूभित्रको मलाई चिन्नलाई कि म के हुँ, मेरो योजना के छ, प्लान के छ, खालि हामी अरूकैमा निर्भर नपरौँ पनि भन्न चाहन्छु कि। किनभने अरूले, समाजले यस्तो भन्ला, फलानुले यस्तो भन्ला, साथी सङ्गतले यस्तो भन्ला भनेर हामी त्यसमा पनि चिन्ता डर मान्छौँ कि, हो कि होइन भन्नुहोस् त। त्यही भएर यता धेरै मच्छीले टोक्यो गाइस। त्यही भएर गाइस मैले 365 दिनको एउटा प्लान, एउटा योजना होइन, त्यहाँ काम गर्नको लागि, हरेक दिन काम गर्नको लागि, एउटा अठोट निर्णय गर्नको लागि, जस्तै कुनै विषयमा कुराकानी गर्नको लागि हो अथवा के कुराहरू सेयर गर्नको लागि हो, सङ्घर्षको कुरा हुनसक्छ, एउटा सक्सेसफुलको स्टोरी हुनसक्छ होइन, आफूले भोगेको मेहनत गरेको परिश्रमको कथा हुनसक्छ, हरेक हुनसक्छ। त्यही सेयर गर्ने हेतुले, त्यही सेयर गर्नको लागि, तपाईँहरूलाई सुनाउनको लागि, किन भन्दाखेरि यस्तो कुराहरू सुनायो भने, यस्तो कुराहरू तपाईँहरूलाई जानकारी दियो भने के हुन्छ भन्दाखेरि, यदि तपाईँ मानिलिउँ इक्जाम्पलको लागि तपाईँ मलेसिया आउँदै हुनुहुन्छ, आउने सोच प्लान विचारमा हुनुहुन्छ र तपाईँलाई मलेसियाको बारेमा केही कुरा नै थाहा छैन होइन, कम्पनी कस्तो, काम के कस्तो कस्तो हुन्छ त्यहाँको बारेमा भन्ने कुरा केही थाहा हुँदैन। यदि यसरी तपाईँले पहिल्यै तयारी गरेर भिडियोहरू हेर्नुहुन्छ होइन, साथीहरूको भिडियोहरू हेर्नुहुन्छ भन्ने कुरो त तपाईँलाई त्यसरी हेऱ्यो भने त लास्टै मच्छरले टोकेको गाइस यार मलाई यहाँनिर यार। त्यसरी हेर्नुभयो भने तपाईँलाई पहिल्यै थाहा हुन्छ नि त होइन, यस्तो हुने रहेछ दुःख सङ्घर्ष, यस्तो हुने रहेछ, यस्तो हुने रहेछ भन्ने कुरो पहिल्यै सचेत हुन्छ नि होइन। हो त्यही सचेत गर्ने काम चाहिँ मेरो भिडियोहरूले गर्छ होइन, अरूको भिडियोहरूले नि गर्छ, थाहा छ मलाई, म पनि अरूको भिडियोहरू हेरेर सिकेको हुँ भन्ने कुरा चाहिँ जानकारी दिन चाहन्छु। त्यही भएर भिडियोको पावर शक्तिशाली एकदमै धेरै छ। सम्पूर्ण साथीहरू, मलाई मच्छरले धेरै टोक्यो गाइस यार, कुराकानी गर्न पनि दिएन मच्छरले। त्यही हो, एउटा मैले प्लान लिएर आएको छु 365 दिनको, जुन प्लानभित्र हरेक दिन नयाँ नयाँ भिडियो योजनाहरू आउनेछ। त्यस योजना प्लान हरेक दिन नयाँ सोच नयाँ विचारको साथमा आउनेछ। यो चाहिँ तपाईँहरूलाई म अवगत गराउन चाहन्छु है त। मलाई मच्छरले धेरै धेरै टोके गाइस, यहाँनिर होइन कुरा गर्नै पाएन राम्रोसँग, त्यसको लागि चाहिँ सरी भन्छु। फेरि अर्को एउटा नयाँ भिडियोको साथमा भोलि म भेट्ने बाचा गर्दै आजको लागि चाहिँ यस भिडियोबाट बिदा हुन्छु। सम्पूर्ण साथीहरूलाई त्यही भन्न चाहन्छु, प्रमाण जुटाउनुभन्दा तपाईँ आफ्नो भित्रको म हुँ, म को हुँ भन्ने कुरा चाहिँ खोज्न थाल्नुहोला। यसले जिन्दगीलाई तपाईँलाई शान्त बनाउनेछ है त। यति भन्दै सम्पूर्ण साथीहरूबाट म छुटेँ ल। ओके, मच्छरले धेरै ठोक्यो।